स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 8 को एकाउन्टिङको जर्नल इन्ट्रिजको कुराहरू हामीले अगाडिको भिडियोहरूमा गरिरहेका थियौँ र आज हामी जर्नल इन्ट्रिजबाट चाहिँ पर्चेस एन्ड सेल्स हैन, किन्ने र बेच्ने एक्टिभिटिजहरूलाई, ट्रान्जेक्सन्सहरूलाई चाहिँ हामीले आज जर्नल इन्ट्रिज बनाउँछौँ। त्यसको चाहिँ हामीले जर्नल इन्ट्रिज चाहिँ हामीले जर्नल बुकमा चाहिँ इन्ट्रिज गर्छौँ। र आजको हाम्रो टपिक भनेको पर्चेज र सेल्स हैन, कुनै सामान किनेर त्यसलाई बेच्ने हैन, त्यस्तो खालको एक्टिभिटिजहरूलाई चाहिँ हामीले आज रेकर्ड गर्छौँ। ल, सुरुमा हामीले अब जर्नल इन्ट्रिज बनाउनको लागि हामीलाई के चाहियो त? पहिला त क्वेसन्सहरू चाहियो हैन। अब हामीलाई के हुन्छ त सुरुमा, अब म क्वेसन्सहरू लेख्दै जान्छु, त्यसपछि चाहिँ हामीले अब यो न्युमेरिकलको प्रोसेसहरू चाहिँ अगाडि बढाउँदै जान्छौँ है त। ल, सुरुमा हाम्रो गुड्स पर्चेज। अब यो क्वेसनहरू लेख्दै जाँदा चाहिँ हजुरहरूले के इमेजिन गर्नु पर्यो भने चाहिँ यो चाहिँ कस्तो टाइपको अकाउन्ट हो हैन, यसलाई चाहिँ कसरी रेकर्ड गरिन्छ, अब मैले कसरी रेकर्ड गर्छु भनेर चाहिँ तपाईँहरूले एउटा एनालाइज गर्ने क्या। अब यो सरले चाहिँ कसरी गर्नु होला त यसलाई भनेर चाहिँ एउटा इमेजिन गर्ने के है। म क्वेसन लेख्दै जान्छु, हजुरहरू चाहिँ त्यो दिमागमा चाहिँ बसाल्दै जानुहोस्। Goods purchase for cash RS rupees 2500। त्यसपछि हामी बीमा जान्छौँ, cash sales made for RS 1500। त्यसपछि हाम्रो अर्को के छ त? Goods purchased from Dharan on credit है त। ल, सोच्दै जानुहोस् है के के हुन्छ भनेर है त। डीमा के छ त हाम्रो? Goods sold to Naram on credit RS 4000। त्यसपछि हाम्रो अर्को के छ त? Cash purchase from Garam RS 2000। ल, अब हाम्रो क्वेसन्सहरू चाहिँ यो रहेको छ हैन। अब यो क्वेसन्स अनुसार चाहिँ हामीले के गर्छौँ त? जनरल चाहिँ प्रिपेयर गर्छौँ। यो क्वेसन्समा चाहिँ हाम्रो के के एक्टिभिटिजहरू भइरहेको छ त? पर्चेज भइरहेको छ र सेल्स भइरहेको छ हैन, किन्ने र बेच्ने काम चाहिँ भइरहेको छ। अब यो प्रोसेस अनुसार चाहिँ हामी जर्नल इन्ट्रिज चाहिँ बनाउँछौँ। ल, सुरु गरौँ है। अब जर्नल इन्ट्रिज बनाउँदा हामीलाई के चाहियो त? जर्नल इन्ट्रिजको फर्मेट चाहियो। त्यसको के चाहियो त? स्पेसिमेन चाहियो हैन। स्पेसिमेन भनेर हामीलाई के भन्छौँ त? फर्मेट भन्छौँ। जर्नल इन्ट्रिजको फर्मेट चाहिँ हामी अब बनाऔँ। सुरुमा हामीले कोलम बनाउँछौँ। त्यो कोलममा के हुन्छ त? डेट हुन्छ, त्यसपछि पार्टिकुलर्स हुन्छ हैन, त्यसपछि एलएफ लेजर फोलियो नम्बर हुन्छ र डेबिट क्रेडिट हुन्छ। Date, particulars, LF number, debit amount र क्रेडिट अमाउन्ट। अब यो जर्नल इन्ट्रिजको फर्मेटमा चाहिँ हाम्रो के हुन्छ त? माथि चाहिँ हेडिङ हुन्छ, जर्नल इन्ट्रिज भनेर चाहिँ हामीले हेडिङ लेख्छौँ हैन। अब माथिको क्वेसन्सहरू अनुसार चाहिँ हामीले के गर्छौँ त? यो जर्नल इन्ट्रिज चाहिँ प्रिपेयर गर्छौँ, बनाउँछौँ। अब सुरुमा हाम्रो के छ त? ए नम्बरमा चाहिँ goods purchase for cash RS 2500। के भन्यो त? सामान किनेर ल्यायो। कति पैसा तिरेर त? 2500 रुपियाँ तिरेर सामान किनियो। अब के हुन्छ त यसको? सामान किनिसकेपछि के आयो त? सामान आयो हैन। सामान आइसकेपछि के हुन्छ त? अब हामीले के गरेको त? पर्चेज गरेको हो नि। पर्चेज अकाउन्ट डेबिट हैन। पर्चेज अकाउन्ट डेबिट भइसकेपछि अब के गर्ने त? सामान किनेपछि पैसा तिर्दिनु पर्यो हैन। पैसा गयो, पैसा गएपछि के हुन्छ त? टु क्यास अकाउन्ट क्रेडिट हैन त, टु क्यास अकाउन्ट क्रेडिट। अब कति हजारको चाहिँ हामीले सामान किनेर ल्याएको रहेछौँ त? 2500, 2500 को, 2500 डेबिट, 2500 क्रेडिट। एकदमै सजिलो छ नि है। बिइङ हाम्रो के हो त? पर्चेज गुड्स अन क्यास, पैसा तिरेर चाहिँ हामीले गुड्स चाहिँ पर्चेज गर्यौँ। ल, त्यसपछि हाम्रो बी नम्बरमा के छ त? के छ त हाम्रो? Cash sales made for RS 1500। पैसा चाहिँ बिक्री गरियो, क्यास चाहिँ बिक्री गरियो हैन, बेचियो। के हुन्छ त अब?
बेचेपछि के आउँछ त हामीलाई? पैसा आउँछ। हामीले कतिमा बेचेको त? 1500मा चाहिँ हामीले बेचेको हो हैन, सेल्स भयो। त्यसपछि अब क्यास अकाउन्ट डेबिट, बेचेपछि पैसा आयो, पैसा आएपछि डेबिट टु सेल्स अकाउन्ट। के गरेको हो त हामीले? बेचेको हैन, बिङ क्यास सेल। ल हैन, बेचेपछि चाहिँ हाम्रो पैसा आयो। सेल्स भनेको चाहिँ हामीले बेचेको हैन, बेचेको अकाउन्टलाई चाहिँ हामीले क्रेडिटमा राख्छौँ। हाम्रो यो गयो र क्यास आयो। ल के हुन्छ त हाम्रो कति छ त अमाउन्ट? माथि हेरौँ, 1500, 1500। यहाँ चाहिँ हामीले क्रेडिट पनि लेखिराख्नु चाहिँ पर्दैन है त। टु लेखेपछि चाहिँ आफै त्यो क्रेडिटको रूपमा चाहिँ हामीले लिन सक्छौँ, क्रेडिट भनेर हामीले लेखिरहनु पर्दैन। ल बी नम्बरको पनि हाम्रो प्रब्लम सकियो। अब हामी कतिमा जान्छौँ त? सी नम्बरमा। सी नम्बरमा हाम्रो पहिला के थियो एकचोटि सर याद गरौँ त, के थियो? Goods purchase from Dharan on credit. के भन्छ त? धरानबाट चाहिँ सामान किन्यो, उधारोमा चाहिँ उसले सामान किन्यो। कहाँबाट त? धरान, सरी यो धरम है, धरम, not Dharan, Dharam. Question यहाँ अलिकति मिस्टेक हुन गएछ, धरान होइन धरम है। धरमबाट चाहिँ, धरम भनेको को हो त? एउटा मान्छे होइन, मान्छे भयो, एउटा मान्छेबाट चाहिँ सामान किनियो। केमा किनियो त? उधारोमा किनियो। 6000 चाहिँ हामीले तिर्नुपर्ने भयो होइन। उधारोमा सामान किनेपछि अब के हुन्छ त हेरौँ सीमा होइन, के हुन्छ त हाम्रो पर्चेज अकाउन्ट। सामान त किनियो होइन, पर्चेज भनेको किनेको अकाउन्टलाई डेबिटमा राख्नु पर्यो। त्यसपछि के हुन्छ त अब टु धरम, धरमले हामीलाई सामान दिएको, उसको अकाउन्ट के हुन्छ त? क्रेडिट हुन्छ, किनभने उसले दिएको हो, पर्चेज भनेको हामीले पाएको हो होइन। त्यही भएर चाहिँ being goods purchase from Dharam on credit. अब यहाँ क्रेडिट भनेर उधारोमा भनिसकेपछि चाहिँ हामीले धरम अकाउन्ट लेखेको हो है। केही गरी हामीले क्यासमा किनेको भए हामीले के लेख्थ्यौँ त? क्यास भनेर लेख्थ्यौँ नि त। हामीले पैसा तिरेको भए त क्यास लेख्थ्यौँ, तर हामीले पैसा तिरेको छौँ त अहिले छैनौँ नि होइन। सामान हामीले उधारोमा किनेर ल्याएको छौँ, त्यही भएर चाहिँ हामीले धरम अकाउन्ट भनेर लेखेको हो। कति छ त हाम्रो सामान? 6000। एकदमै सजिलो छ है, एकदमै सजिलो छ यो बुझ्नको लागि, केही गाह्रो यसमा गाह्रो मान्नुपर्ने कुरा छैन। केही गरी गाह्रो, एकदमै गाह्रो लागेको छ भने कमेन्ट बक्समा हामीलाई कमेन्ट गरिदिनु होला होइन। हामीले एकदम सक्दो हजुरहरूलाई चाहिँ एकदम राम्रोसँग चाहिँ हामीले हेल्प गर्ने गर्छौँ है त। त्यसपछि हाम्रो डी नम्बरमा के छ त अब? Goods sold to Naram on credit. अब माथि हामीले गुड्स क्रेडिटमा किनेका थियौँ, उधारोमा किनेका थियौँ। अब हामीले नरमलाई गुड्स चाहिँ बेच्यौँ, क्रेडिटमा बेच्यौँ, उधारोमा बेच्यौँ। अब उधारोमा बेचिसकेपछि के हुन्छ त? नरमले पायो होइन, नरमले के पायो त? गुड्स पायो। नरम अकाउन्ट डेबिट होइन, टु के हुन्छ त अब होइन? उधारोमा त हामीले सामान बेचेको हो, हामीले पैसा पाएको छौँ त छैनौँ नि होइन। अब बेचिसकेपछि के हुन्छ त? सेल्स अकाउन्ट हुन्छ। सेल्स भनेको त बेचेको हो। अब पैसा पाएको भने भए के हुन्थ्यो त हाम्रो? हामीले गुड्स बेचिसकेपछि क्यास पाउँथ्यौँ होइन। तर अब हामीले पैसा नपाएपछि त नरमको अकाउन्टमा त हामीले लेख्नु पऱ्यो नि त, हामीले यति पैसा पाउनुपर्छ भनेर हामीले बनाउनु पऱ्यो, हामीले एउटा ट्रान्जेक्सन्सहरू त इन्ट्री गर्नु पऱ्यो होइन। ल पैसा नपाएको खण्डमा चाहिँ हामीले नरम अकाउन्ट भनेर लेखेका छौँ। अब यहाँ के लेख्छौँ त हामीले? Being goods sold to Naram on credit. क्रेडिटमा चाहिँ हामीले नरमलाई चाहिँ सामान बेचेका हौँ है त। ल अब कति हजारको चाहिँ हामीले सामान बेचेका रहेछौँ त? 4000को है नि त। 4000को चाहिँ हामीले सामान बेचेको छौँ, 4000। ल ल अब हाम्रो लास्टमा ई नम्बरमा जाउँ हामी है त। Cash purchase from Garam RS 2000। के भयो त? पैसा लियो। पैसा कोसँग लियो त? गरमबाट लियो हैन। गरमबाट पैसा लिइसकेपछि अब के हुन्छ त हाम्रो? ल त्यसपछि अब हामीले यहाँ पर्चेज गऱ्यौँ हैन, किन्यौँ। किनेपछि के हुन्छ त अब ई नम्बरमा हैन, सामान किन्यौँ नि हामीले हैन, गरमबाट चाहिँ हामीले क्यास लियौँ। अब के हुन्छ त? पर्चेज अकाउन्ट डेबिट टु के हो त अब टु हैन, To cash account being cash purchase from Garam. गरमबाट चाहिँ हामीले क्यास चाहिँ लियौँ हैन त, क्यास चाहिँ हामीले गरमबाट लियौँ। टु यहाँ गरम अकाउन्ट है, सरी गरम अकाउन्ट हुन्छ। गरमले चाहिँ हामीलाई क्यास दिएको हो हैन, कति दिएको हो त हामीलाई 2000, 2000। ल अब हाम्रो टोटल लास्टमा हामीले के गर्नुपर्छ त, टोटल गर्नुपर्छ। अघिको भिडियोहरूमा चाहिँ मैले टोटल गरेको छैन हैन, अब हामीले यहाँ टोटल चाहिँ गर्नुपर्छ। टोटलमा हाम्रो कति आउने भयो त, अब हिसाब गरौँ त। 2500 प्लस 1500 भनेको 4000 हैन, 4000 प्लस 6000 भनेको 10,000, 10,000 प्लस 4000 14,000, 14,000 र 2000 ले कति हुन्छ त 16,000। टोटल चाहिँ हाम्रो कति भयो त 16,000 भयो। ल यो चाहिँ हाम्रो माथि रहेका क्वेसन्सहरू पर्चेज र सेल्स रिलेटेड चाहिँ क्वेसनहरू चाहिँ हामीले लेखेका छौँ है त। हाम्रो के छ त यहाँ टोटल 16,000 चाहिँ हाम्रो टोटल हामीले कतिको कारोबार गरेका रहेछौँ त 16,000 को चाहिँ हामीले कारोबार चाहिँ गरेका रहेछौँ।